विश्रामपछि स्वागत छ कार्यक्रम राजनीति र विकासमा। विश्व परिदृश्यमा अल्पविकसित देशहरूमा जरा गाडेर बसेको रोगका रूपमा भ्रष्टाचारलाई लिने गरिन्छ। त्यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा पनि यो असाध्य रोगका रूपमा रहिरहेको छ। खास गरी नेपालमा भ्रष्टाचारको कुरा गर्दा आर्थिक पक्षसँग मात्र जोडिएर आउने गरेको छ। भ्रष्टाचार भनेको के हो, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
भ्रष्टाचार भनेको के?
भ्रष्टाचार भनेको चाहिँ कानुनले गर्नुहुन्न भनेको काम चाहिँ गर्ने र आफ्नो अनुकूल गर्ने र सार्वजनिक सम्पत्ति आफ्नो अनुकूल प्रयोग गर्ने, आफ्नो स्वार्थका लागि प्रयोग गर्ने, यो नै भ्रष्टाचार हो।
नेपालमा जति अध्ययन हुने गरेका छन् भ्रष्टाचारसँग सम्बन्धित रहेर खास गरी आर्थिक पाटोसँग मात्रै जोडिएर गरिएको छ, के आर्थिक पाटोलाई मात्रै छुन्छ भ्रष्टाचारले?
आर्थिक पाटो त्यो चाहिँ मुख्य पाटो हो र त्यो सँगसँगै नीतिगत पाटो पनि हो, सामाजिक पाटो पनि हो। तर अब सामाजिक पाटो भनेको सबै मान्छेलाई गोलबद्ध गरेर अगाडि लान त्यो गाह्रो छ, किनभने सबै जनताहरू भ्रष्टाचार विरुद्धका चेतना पनि पुग्दैन, त्यो गोलबन्द हुने उनीहरूलाई फुर्सद पनि हुँदैन, सबै मान्छेहरू त्यसको पछाडि लाग्न पनि सक्दैनन्। त्यसले गर्दा अहिले सबैभन्दा दुःखद पक्ष भनेको चाहिँ आर्थिक पाटो नै हो र आर्थिक लोभकै कारणले अरू सबै कामहरू हुने गर्छ। त्यो नीतिगत भ्रष्टाचार गर्ने कुरा, ठुल्ठुलो कुराहरू जुन हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ, त्यो पनि अन्ततोगत्वा कसैको बेनिफिटको लागि नै हुन्छ, कुनै व्यक्तिको लागि, कुनै समूहको लागि, कुनै स्वार्थी समूहको लागि हुने गरी नै त्यो नीति परिवर्तन गरिन्छ। र सँगसँगै आर्थिक पाटो भनेको त त्यो लेनदेन नै भयो, होइन? अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने जग्गाको दलालीदेखि लिएर सेयरको दलालीदेखि लिएर क्रस बोर्डरको चाहिँ अनियमितताकोदेखि लिएर धेरै कुराहरू आर्थिक पाटोसँग जोडिन्छ र मान्छेलाई छुने, जनतालाई छुने कुरा पनि आर्थिक पाटो नै सबैभन्दा धेरै हुन्छ। र नीतिगत भ्रष्टाचारका बारेमा जनतालाई थाहा हुँदैन। तपाईँ हामी जस्ता सचेत मान्छेहरू हामीलाई अलिकति थाहा हुन्छ, नीतिगत तहमा बसेका चासो राख्ने मान्छेहरूलाई नीतिगत भ्रष्टाचारका बारेमा अलिकति चासो हुन्छ, अलिक चिन्ता हुन्छ। तर तमाम आम नागरिकहरूलाई नीतिगत भ्रष्टाचारको बारेमा थाहा पनि हुँदैन, त्यति रुचि पनि हुँदैन र उनीहरू बुझ्दा पनि बुझ्दैनन्।
अहिलेको अवस्था कस्तो छ नेपालको?
अहिलेको अवस्था चाहिँ यो तिनवटा छ। तिनवटामा तपाईँले पर्सेन्टाइलको हिसाबले प्रतिशतमा छुट्याएर हेर्नु हो भने त्यो करिब करिब 80% आर्थिक भ्रष्टाचारसँग सम्बन्धित छ, करिब करिब 15% जति चाहिँ नीतिगत भ्रष्टाचारसँग सम्बन्धित छ भने अर्को 5% चाहिँ त्यो सामाजिक भ्रष्टाचार। जबकि सामाजिक भ्रष्टाचार कसरी भन्न खोजेको भने धनी मान्छेसँग आफ्नो चाहिँ सम्पर्क जोड्न खोज्ने, धन कमाइरहेको मान्छेलाई उसलाई अनुकरण गर्न खोज्ने, आफ्नो देखेको बुझेको चिनेको थाहा पाएको छिमेकीले रातोरात धन कमाएर बिल्डिङ बनाएर थपिरहँदाखेरि पनि त्यसका छिमेकीले भ्रष्टाचार विरुद्धको उजुरी नगर्ने, यो किसिमको सामाजिक संस्कार। अनि भड्किलो जुन सामाजिक परम्परा छ, बिहाबारीदेखि मृत्युदेखि जन्मसम्मको जुन परम्परामा खर्च गर्ने बानीहरू छ र यो चाहिँ सामाजिक भ्रष्टाचारभित्र पर्छ।
नेपालकै सन्दर्भलाई हेर्ने हो भने विश्व परिदृश्यमा हेर्दा पनि जुन अल्पविकसित अथवा अविकसित देशहरू हुन्छन् ती देशहरूमा बढी देखिन्छ यो।
र चाहिँ हजुर,
यसो चाहिँ किन भएको होला?
यो चाहिँ हामी तपाईँले सायद ट्रान्सपरेन्सी इन्टरनेसनलको वार्षिक इन्डिकेटरलाई पनि जोड्नु होला। हामी अधिकतम भ्रष्टाचार हुने मुलुकमै पर्छौँ संसारको चाहिँ, होइन? 280 मुलुकहरू चाहिँ 180 मुलुकहरूमध्येमा हामी करिब करिब चाहिँ 29-30को ऱ्याङ्किङमा हामी आइपुगेका छौँ भन्दाखेरि हामी भ्रष्टाचार हुने मुलुकमै पर्छौँ। र यो अल्पविकसित मुलुकहरूमा र विकासशील मुलुकहरूमा हुने भनेको चाहिँ त्यहाँको दण्डहीनता, कानुन कमजोर र राजनीतिक अस्थिरताका कारणले यो हुन्छ। किनभने राजनीति अरूतिर बिटोलियो भने भ्रष्टाचारको केस हेर्न भ्याउँदैन उसले, किनभने भ्रष्टाचारीलाई नै प्रयोग गरेर उसले राजनीतिक अभिष्ट पुरा गर्नको लागि त्यो स्रोतलाई प्रयोग गरिरहन्छ। अहिले हामी कहाँ दुई तिहाईको सरकार आइसकेपछि म चाहिँ असाध्यै आशावादी भएको कि यो सरकारले चाहिँ भ्रष्टाचारका विरुद्ध निर्मम प्रहार गर्छ र घटाउँछ भन्ने लागेको थियो। र केही केही साङ्केतिक रूपमा भ्रष्टाचारीहरूको बढी पक्राउ पर्न थालेका केही घटनाहरू छानबिन अगाडि बढेको चाहिँ अहिले पछिल्लो पटक देखिन्छ। त्यो सकारात्मक रूपमा लिनुपर्छ, तर त्यो अपेक्षित चाहिँ होइन। त्यति धेरै अपेक्षा अनुसार चाहिँ त्यो वर्तमान सरकारले पनि भ्रष्टाचार विरुद्ध निर्मम प्रहार गर्न सकेको चाहिँ छैन। बोली वचनमा आएको छ, प्रधानमन्त्रीले बोल्नु भएको छ, सबैले बोल्नु भएको छ। हजुर
यो नियन्त्रणको प्रयासहरू थालिएका छ, यसका संस्थागत प्रयासहरू पनि भएका छन्। तर पछिल्लो समय हेर्ने हो भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत भ्रष्टाचार नियन्त्रणको प्रयास थालिएको छ, त्यहाँ जुन मुद्दा दर्ता हुन्छ अख्तियारमा त्यो बढ्दो क्रममा देखिएको छ। राजनीतिक स्थिरता भएन भन्दै थियौँ हामी, स्थिरता हुँदा पनि यो चाहिँ किन बढिरहेको छ?
यसरी भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घटना घटिसकेपछि छानबिन गर्ने हो, होइन? भ्रष्टाचारीले भ्रष्टाचार गरिसकेपछि, बाटो बिराइसकेपछि त्यो बेलामा उसले छानबिन गर्ने हो। अख्तियारले केही कामहरू गरेको देखिन्छ। सङ्ख्यात्मक रूपमा पनि विगतमा मुद्दा दर्ता गर्ने भन्दा यसपटक मुद्दा दर्ता गर्नेको सङ्ख्या बढेको देखिन्छ। त्यो एउटा सकारात्मक रूपमा पनि लिनुपर्छ। तर सरकारले जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कमजोर गर्यो, विगतको संविधान जुन यो संविधान निर्माणको क्रममा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भइरहेको अधिकार भ्रष्टाचार हेर्ने र अनुचित कार्य हेर्ने अधिकार चाहिँ मध्येमा अनुचित कार्य त्यहाँबाट संवैधानिक रूपमा नै हटाइदियो र अख्तियारलाई चाहिँ अपाङ्ग बनाइएको छ। अहिले अपाङ्ग हुँदाहुँदै पनि केही केही अनुसन्धान गरेर सङ्ख्यात्मक रूपमा अगाडि बढाएको छ। त्यो हामीले सुरुदेखि भन्दै आयौँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्य हटाउनु हुन्न र त्यसलाई निरन्तरता दिनुपर्छ। यो संविधान एउटा यसलाई रिमुभ गर्दाखेरि पनि, यसलाई चाहिँ फेरि तयार गर्दाखेरि पनि त्यो बेलामा चाहिँ यसलाई थप्नुपर्छ भन्यौँ हामीले। तर विगतमा संशोधन भयो संविधान पटक पटक, तर त्यो त्यसमा संशोधन पारिएन। र विगतमा चाहिँ अनुचित कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुँदाखेरि के भन्यो भने अख्तियारले अनुचित कार्यका कारणले त्यो दफा लगाएर कर्मचारीहरूलाई काम गर्न दिएन, धेरै ठाउँमा चाहिँ डिस्टर्ब गर्यो, टेन्डर हाल्न दिएन, काम गर्न सकेन। त्यसैले वार्षिक लक्ष्य हासिल गर्नका लागि पनि अख्तियारको अनुचित कार्यको कारणले हामीले गर्न पाएनौँ भन्यो। र विगतमा बरु 70-80% वार्षिक चाहिँ भौतिक संरचनामा खर्च हुन्थ्यो, तर हेर्नुहोस् अनुचित कार्य अख्तियारबाट हटाएको आज 2-3 वर्ष चान्चुन भइसक्यो, तर वार्षिक रूपमा चाहिँ लक्ष्य अनुसारको काम त अहिलेसम्म 60% भन्दा बढाउन सकिएन भन्दा अनुचित कार्य अख्तियार भएको कारणले चाहिँ त होइन रहेछ नि त, यसका अन्य अन्य कारण रहेछन्। त्यसकारण त्यो खर्च गर्ने परिपाटीमा पनि यो अनुचित कार्यले खासै विगतमा त्यस्तो ठुलो चाहिँ अप्ठ्यारो पारेको रहन्छ भन्ने कुरा बुझिन्छ।
सामाजिक अभ्यासहरू हुन्छन् नि कतिपय, त्यसले चाहिँ कतिको असर गर्छ नेपाल जस्तो देशको सन्दर्भमा कुरा?
हजुर, अनि त्यसले असर पार्छ, किनभने हाम्रो चाहिँ यो परम्परागत रूपमै पनि अलिकति सो अफ गर्ने संस्कार पनि छ। त्यो बिहाबारीमा संस्कृति उस आफ्नो चाहिँ धर्म निर्वाह गर्दाखेरि सो अफ गर्ने छ। यसले पनि मान्छेहरूले भोलि मैले चाहिँ छोरीको बिहा गर्नु छ, छोराको बिहा गर्नु छ अथवा कुनै कार्य गर्नु छ भने त्यसको लागि पनि संरक्षण गर्नुपर्छ, मैले पैसा बचत गर्नुपर्छ भन्ने त्यसले केही न केही प्रभाव चाहिँ व्यक्तिमा पारिरहेको हुन्छ। त्यसले गर्दा ऊ अलिकति लोभी चाहिँ हुन्छ। तर यस्तो लोभलाई चाहिँ नि मुलुकमा भएको ऐन कानुन, पुलिस, प्रहरी, अदालतले चाहिँ त्यसलाई काम गर्नु रोक्नुपर्ने हो। तर अब कुनै पनि निकाय सक्षम भएको देखिँदैन। त्यसले गर्दा मान्छेहरू चाहिँ भ्रष्टाचार गर्न भ्रष्टाचारको जोखिम उठाउनलाई अहिले पनि उद्धत देख्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने एकैचोटि हामीले यो विगत 3 वर्षभित्र करिब करिब 37,000 चाहिँ निर्वाचित कर्मचारी छान्यौँ होइन हामीले, करिब 37,000 कर्मचारीहरू निर्वाचित कर्मचारीहरू वेतनभोगी 5 वर्ष स्थायी कर्मचारी भर्ना भयो भने ऊ चाहिँ 30-58मा जान्थ्यो भने 5 वर्षै हामीले स्थायी कर्मचारी भर्ना गऱ्यौँ र कर्मचारी नियुक्त गरेका छौँ। र उनीहरूको अहिले तपाईँले न्युज आएको देख्नुहुन्छ, अधिकांश प्रायको चाहिँ डोजर र स्काभेटर चाहिँ त्यहाँका निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ छ। त्यसले गर्दा भ्रष्टाचार नभए त त्यो त स्वस्फूर्त रूपमा भ्रष्टाचार भएको छ। मलाई लाग्छ अर्को वर्षसम्म आइपुग्दाखेरि धेरै निर्वाचित जनप्रतिनिधिहरू अख्तियारको ढोकामा मुख छोपेर तारिख धाउनुपर्ने स्थिति चाहिँ बढ्छ।
तर यस्तो देखिँदैन। जस्तो अख्तियारकै कुरा गर्ने हो भने जहाँ मुद्दा दर्ता भएका छन् ती अधिकांश कर्मचारीमा सीमित छन्। राजनीतिक नेतृत्वमा त्यो पुग्नै नसकेका हो अथवा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ त्यो खालको भ्रष्टाचार नगरेकै हो, कर्मचारीहरू मात्रै संलग्न हुन् त अभियन्ताको रूपमा के देखिन्छ?
होइन, तपाईँले प्रश्न ठिक गर्नुभयो कि राजनीतिक नेतृत्वमा गएको छैन, तर कर्मचारीलाई समात्न जति सजिलो छ, कारवाही गर्न जति सजिलो छ, मुद्दा उठाउन जति सजिलो छ, नेताहरूलाई सजिलो छैन। किनभने कर्मचारीहरू टिप्पणी उठाउनदेखि निर्णयको अन्तिम चरणसम्म उसको दस्तखत हुन्छ, तर नेताहरूको दस्तखत हुँदैन। त्यसले गर्दाखेरि पनि नेताहरूको शक्ति हुन्छ, उनीहरू आफ्नो नेटवर्क हुन्छ, आफ्नो पार्टीले संरक्षण गर्छ, उसको चाहिँ जुन भगिनी संस्थाहरू छन् उसले संरक्षण गर्छ, तर कर्मचारी निरीह छ र कर्मचारीलाई समात्न पनि सजिलो हुन्छ। र उनीहरू कर्मचारी चाहिँ सिधै स्रोतसँग जोडेको हुनाले पनि सजिलो पनि छ फेरि, किनभने उनीहरूसँग चाहिँ त्यो गुठीको साँचो चाहिँ उनीहरूसँग हुन्छ, स्रोतको साँचो उनीहरूसँग हुन्छ। त्यसले गर्दा उनीहरू पक्राउ पर्नुलाई अन्यथा लिनु हुँदैन, किनभने ती पनि समात्नुपर्छ।
तर संस्थागत रूपमा बढ्दै गइरहेछ भ्रष्टाचार भनेर भन्दा कर्मचारीहरूलाई मात्रै समाइँदा त त्यो संस्थागत भइरहेको भ्रष्टाचारको जालहरू त छिक्न सकिँदैन होला।
हजुर,
अनि यो कसरी नियन्त्रण होला त?
तर त्यसरी छुट्याउनु हुँदैन, किनभने कर्मचारीलाई मात्रै समात्यो, नेतालाई समात्यो भन्नु हुँदैन। कर्मचारी पनि अपराधी छन्, भ्रष्ट छन्, नेता पनि अपराधी छन्, भ्रष्ट छन्, त्यसमा दुईटैलाई समात्नुपर्छ। तर अख्तियारलाई पनि समात्न, कर्मचारीका विरुद्ध टिप्पणी उठाउन, प्रमाण जुटाउन जति सजिलो छ, नेताको विरुद्ध उठाउन गाह्रो छ, किनभने उसको पछाडि एक किसिमको झुन्ड हुन्छ।
नेताहरूको पछाडि एउटा झुन्ड हुन्छ र झुन्डले नारा त्यो जिन्दाबाद मुर्दाबादको नारा निकालिदिन्छ। त कर्मचारी त निरीह हुन्छ, उसलाई त समात्यो भने बिचरा त्यो कागले चाहिँ चल्ला समाते जस्तो चाहिँ समातेर ल्याउन पनि सजिलो हुन्छ, त्यसले गर्दा नि हुन्छ। त्यस कारण कर्मचारीलाई समात्यो भनेर उनीहरूलाई चाहिँ सहानुभूति, नेताहरूको चाहिँ अर्को चाहिँ होइन, यी दुईटैलाई समात्नुपर्छ। तर सङ्ख्यात्मक रूपमा कर्मचारी बढी चाहिँ उनीहरू स्रोतसँग पहुँच नजिक भएको हुनाले र उनीहरूले लोभ गर्ने भएको कारणले पनि उनीहरूको सङ्ख्या चाहिँ बढी परेको चाहिँ हो। अब त निर्वाचित प्रतिनिधि जोड्यो भने अब आगामी 1-2 वर्षमा तपाईँले हेर्नुहोला, अधिकांश निर्वाचित प्रतिनिधिहरू जो डोजरवाला र स्काभेटरवाला जति छन्, अब उनीहरू अख्तियार धाउने पालो उनीहरूको। अब
यो त अब एक्कासी यो आँधी या तुफान जसरी बढ्दै गएको त होइन होला, यो त बिस्तारै बढ्दै जाने चिज हो। यस्तो यो अहिलेसम्म आइपुग्दा जसरी हामीले स्थानीय तहका जनप्रतिनिधिहरूसँग जोड्नुभयो तपाईँले, यसरी आइपुग्दा यसको लागि प्रयास चाहिँ थालिँदै नथालेको अथवा हाम्रो चाहिँ कानुनी रूपमै हामी कमजोर छौँ अथवा के हो, किन हामी त्यहाँसम्म पुग्न सकेनौँ?
होइन, कानुनी रूपमा हामी कमजोर छैनौँ। हामीसँग चाहिँ भ्रष्टाचार न्यूनीकरणका लागि काम गर्ने 19वटा निकायहरू छन्, संस्थाहरू छन्। करिब करिब एक दर्जनभन्दा बढी ऐन कानुनहरू भ्रष्टाचार नियन्त्रणका लागि विगतकै सांसदले बनाइसकेको छ र बनाइसकेको, संसदले बनाइसकेको छ। त्यो ऐन कानुनहरू अहिले पनि छन्। तर यो एकैचोटि निर्वाचित 37,000 चाहिँ निर्वाचित कर्मचारीहरू आए र उनीहरूले सत्ता चाहिँ रोहन गरे र त्यहाँ ठुलो रूपमा पैसा गयो, ठुलो पैसा गयो र त्यो पैसा अनुसारको त्यो चाहिँ संरचना अनुसारको यो भ्रष्टाचार विरुद्ध काम गर्ने निकाय जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायहरूको चाहिँ स्थानीय स्तरमा पहुँच भएन। किन करोडौँको पैसा गाउँपालिकामा नगरपालिकामा गएको छ, त्यहाँ गएर हेरिदिने, भिजिलेन्स गरिदिने चाहिँ निकायहरूको कमजोरी भएको कारणले अहिले चाहिँ पैसा चाहिँ ठुलो रूपमा चाहिँ खर्च भएको, अनियमितता भएको घटनाहरू चाहिँ अहिले देखिन्छ। र अहिले त हेर्नुहुन्छ भने जस्तो कर्णालीको मुख्यमन्त्रीले भनिरहनु भएको छ, मलाई 500 कर्मचारी तुरुन्तै चाहिन्छ, नभए काम गर्न सक्दिनँ भनेर भन्नुभएको छ। अब त्यो कर्मचारीलाई पन्छाएर आफू चाहिँ अलि एउटा साखुल्य पल्टिने खालको चरित्र पनि स्थानीय नेतृत्वमा देखिन्छ। त्यसले गर्दाखेरि उनीहरू चाहिँ भ्रष्टाचार विरुद्धको काममा उनीहरूको प्राथमिकता नै पर्दैन। सुशासनको कुराहरू मन्त्री प्रधानमन्त्रीको उहाँहरूको बोलीमा चाहिँ सार्वजनिक खपतका लागि बोल्दाखेरि त्यो प्राथमिकतामा परे पनि त्यो एक्सनमा त्यो डेलिभरी चाहिँ त्यो हुन सकेको छैन। न त्यो वर्तमान सरकारको भाषणमा चाहिँ त्यो सबै प्राथमिकतामा छ, तर एक्सनमा त्यो अनुसारको ऱ्याङ्क एन्ड फाइलमा जसरी हुनुपर्ने हो, तलसम्म जानुपर्ने चाहिँ त्यो चाहिँ गएको छैन।
भनेपछि यो राजनीतिक संरक्षणले यसलाई बढाउन सहयोग गरे हो।
राजनीतिक संरक्षण नभयो भने त कुनै भ्रष्टाचारले गर्दै गर्दैन। विगतमा हामी हाम्रो कुराहरू पनि यहाँले सुन्नुभएको थियो होला। हामी चाहिँ मान्छेहरूले, कर्मचारीहरूले अथवा सार्वजनिक पद धारण गरेका मान्छेहरूले लाइन मिलाएर खान्छन् भन्थ्यौँ हामी। त्यो लामो समयसम्म चल्यो। अब त्यो लाइन मिलाएको कुरा नै पुरानो भइदियो। अब अहिले त सेटिङमा हुन थाल्यो, भ्रष्टाचार सेटिङमा हुन्छ। लाइन मिलाएर खाँदाखेरि त्यही कर्मचारीको पिउनदेखि हाकिमसँग मिलेर खान्थ्यो, सचिवसँग मिलेर खान्थ्यो भने त्यो चाहिँ लाइन मिलाएर खाने चलन थियो। अहिले चाहिँ सेटिङमा खान थालेपछि राजनीतिक नेतृत्वलाई पनि, सञ्चार माध्यमलाई पनि त्यसैबाट प्रयोग गर्छ। अहिले चाहिँ तपाईँको गाउँ गाउँमा हेर्नु जानुभयो, गाउँपालिकाहरूमा जानुभयो भने अब गाउँपालिकाहरूमा, प्रदेशमा अथवा जिल्लामा पत्रकारहरूले रितिसके। पत्रकारहरू, अधिकांश जिल्लाका पत्रकारहरू, प्रदेशका पत्रकारहरू, इभन गाउँका पत्रकारहरू रहेका इनेगुनेका पत्रकारहरू पनि त्यहाँको चाहिँ पालिका प्रमुखको, उपप्रमुखको, वडा अध्यक्षको एडभाइजरमा भइसके, उनीहरू सबै जागिरे भइसके। र मलाई लाग्छ एकाधजना यहाँ चाहिँ मेन स्ट्रिम जर्नलिजमका चाहिँ पत्रकार सम्पादकहरूले मलाई भन्नुभएको थियो, केदारजी आजकल त भ्रष्टाचारको त न्युजै आउन छोड्यो, सबै न्युजको उतै हुन थाल्यो। अब हामीले कुनै इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्नु पऱ्यो भने त केन्द्रकै रिपोर्टर नपठाइकन हुन्न, जुन खर्च चाहिँ धेरै हुन्छ, त्यसको लागि आते आते जाते बस्ने खाने हुन्छ भनेर सम्पादकहरूले भनिराख्नु भएको छ। त्यसो गाउँ गाउँमा पत्रकारै छैन। अब चौथो अङ्गले जुन किसिमको हेरिदिनु पर्ने हो, लेखिदिनु पर्ने हो, भण्डाफोर गर्नुपर्ने हो, त्यो नै सिस्टमभित्र छिरिसकेपछि त नागरिक समाज पनि एक किसिमले अब अहिले डिफेन्सिभ उसको अवस्थामा छ। पत्रकारहरू सबै एडभाइजर भइसकेका छन् भन्दाखेरि त मुद्दा कसले उठाइदिने? अनि प्रतिपक्ष कमजोर छ, प्रतिपक्ष कमजोर छ।
भन्नाले यो चाहिँ जसरी हो
त्यो केन्द्रको मात्रै होइन, प्रदेशमा पनि गाउँपालिकामा पनि प्रतिपक्ष अहिले निम्चरो भएर बस्ने अवस्था छ। उनीहरूको पनि त्यो किसिमको प्रतिपक्षको पनि त्यो किसिमको छवि छैन, कन्फिडेन्स छैन। विगतमा उहाँहरूका पनि धेरै गल्ती कमजोरीहरू भएका थिए, त्यसले गर्दा जनताले उहाँहरूले भन्दा पनि अहिले पत्याउँदैन। स्थिति यो डरलाग्दो अवस्था छ यहाँनिर।
भनेपछि यो कर्मचारी र राजनीतिक कर्मीहरूलाई बढी चाहिँ यसमा संलग्न भनेर भन्ने गरिन्छ। त्योभन्दा बाहिर अन्य पेसाकर्मीहरू पनि त्यसमा संलग्न छन्, तर हामीले चाहिँ त्यता आँखा चिम्लिया हो। त्यसो भए
यसो हो, किनभने राजनीतिक नीतिको मूलनीति भएकोले राजनीति एउटा त्यहाँनिर शक्तिमा छँदैछ होइन। त्यसपछि त्यो शक्तिलाई कार्यान्वयन गर्ने काम चाहिँ कर्मचारीको हो। त्यस कारण बाहिर हेर्नुभन्दा पहिले त्यो शक्तिलाई हेर्नु पर्यो, त्यो शक्तिले आफ्नो अनुशासित हुनु पर्यो, राजनीतिक शक्ति अनुशासित हुनु पर्यो। त्यसपछि उसका चाहिँ ह्यान्ड्स एन्ड टुल्सहरू जो कर्मचारीको रूपमा काम गर्छन् उनीहरू चाहिँ अनुशासित हुनु पर्यो, उनीहरूप्रति निगरानी हुनु पर्यो क्या।
त्यसले गर्दाखेरि सबभन्दा पहिले त बाहिरको भ्रष्टाचार हेर्ने भने त बाहिरको जहिले पनि अफर गर्छ, बाहिरको टेम्पटेसन जहिले पनि हुन्छ। किनभने व्यापारीलाई भ्रष्टाचार हुनु र नहुनुसँग कुनै मतलब छैन, किनभने त्यो भ्रष्टाचारको पैसा, व्यापारीले घुस खुवाएको पैसा उसको उपभोक्ताबाट उठाउँछ, उसलाई कहिले पनि घाटा हुँदैन। त्यसकारण उद्योग वाणिज्य सङ्घले, चेम्बर अफ कमर्सले किन भ्रष्टाचार विरुद्धको आन्दोलन कुरा गर्छ? ऊ त नाफा कमाउन आएको हो, बिजनेस गर्न आएको हो। उसले घुस खाएर कर्मचारीको सिग्नेचर किन्न पाइन्छ र कर्मचारी बेच्न तयार छन्, नेताहरू त्यो संरक्षण गर्न धाप लाउन तयार छन् भने उसले त नाफा खोज्छ। त्यसकारण हामीले भ्रष्टाचार विरुद्धको कुरा गर्दाखेरि बाहिर हेर्ने होइन, पहिले सिस्टममा हेर्ने, सिस्टममा सुधार्ने, नेतामा हाई इन्टिग्रिटीको कुरा आउनु पर्यो, कर्मचारीमा हाई इन्टिग्रिटीको कुरा गर्नु पर्यो, प्रहरीमा आउनु पर्यो, सर्वोच्च के अरे अदालतहरूको चाहिँ उसमा सिस्टममा चाहिँ त्यो सुधार भयो भने बाहिर त्यसै सुधार हुन्छ। किनभने बाहिरले त जहिले पनि टेम्पटेसन दिन्छ, ऊ त नाफा र घाटाको कुरा गरेर बस्छ नि त। त्यसैले उसलाई चाहिँ त्यो यद्यपि हामी व्यापारीलाई पनि भनौँ तपाईँहरू पनि इन्टिग्रिटी गर्नुहोस् है भनेर भनौँला, उनीहरूको इन्टिग्रिटी पोलिसी तपाईँहरू पनि कोड अफ कन्डक्ट चलाउनुहोस्, आचार संहिता भित्र काम गर्नुहोस् भनेर भनौँ, तर उनीहरू त्यति धेरै होइन। प्राथमिकता यहाँ चाहिँ नेतृत्व तहमा हेर्नुपर्छ हामीले।
यो अहिले जति पनि कानुनहरू छन् यो नियन्त्रणका लागि अथवा यसलाई न्यूनीकरण गर्नका लागि अथवा जति संस्थाहरू कार्यरत छन्, कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
एकदम दरिद्र छ, कार्यान्वयनको अवस्था एकदम दरिद्र छ। यहाँ सचिवले राम्रोसँग भ्रष्टाचार विरुद्धको कलम चालेर कारवाही गर्न सक्दैन। सहसचिवको हालत त्यस्तै छ, डिजीहरूको, डाइरेक्टर जनरलहरू जो हुनुहुन्छ त्यही हालत छ। कार्यालय प्रमुखहरूको कन्फिडेन्स असाध्यै कमजोर छ र यिनीहरूलाई कमजोर गराउने काम चाहिँ यो कर्मचारी सङ्गठन रूपी जुन छन् यिनीहरूले कमजोर गर्छन् र उनीहरू सङ्गठित छन् र हाकिमहरू निम्छौरो भएर बसेका छन्। र मैले त विगत लामो समयदेखि भन्दै पनि आएको छु, जबसम्म नेपाल सरकारले यो चाहिँ कर्मचारी सङ्गठन रूपी जुन भ्रष्ट संरचना छ यसलाई ध्वस्त गर्दैन तबसम्म कर्मचारीका हाकिमले काम गर्न सक्दैन।
तर हामीले त यस्तो भनिरहेको थियौँ नि, राजनीतिक अस्थिरता भयो जसका कारण यो भ्रष्टाचार बढ्नुमा एउटा चाहिँ प्रमुख कारण हो भनिरहेका थियो। अहिले त बहुमतको सरकार पनि छ होइन, यसो हुँदा त स्थिरता
तपाईँले अनुभूति गर्नुभएको छ र यो दुई तिहाईको सरकार छ भनेर अनुभूति गर्नुभएको छ र त्यो अनुभूति नै गर्न पाइएन। दुई तिहाईको सरकार छ, यसले धेरै काम गर्छ, धेरै डेलिभरी गर्छ, यसले सुशासन दिन्छ, भौतिक संरचनाको गुणस्तर वृद्धि हुन्छ, सार्वजनिक सेवाको प्रभावमा राम्रो हुन्छ भनेर त्यो अनुभूति नै गर्न पाए। तपाईँले पाउनु भएको छ भने तपाईँ सन्तुष्टिका तर्क केही छ भने तपाईँले पनि राखे हुन्छ।
भनेपछि अहिले त्यो अनुभवै गर्न पाइएन, खालि त्यो सङ्ख्यात्मक रूपमा बहुमतको मात्रै भयो भन्ने हो यहाँको तर्क।
त्यो देखि उहाँहरूको चाहिँ सुशासनको प्राथमिकतामै परेन, पर्दै परेन।
तर प्रधानमन्त्रीले त भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, म भ्रष्टाचार पनि गर्दैन, गर्नेहरूलाई पनि भन्दिनँ।
उहाँहरूको चाहिँ होइन, प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु भएन, त्यो ठिक हो। केपी ओलीले पैसा खानु भएको छैन, त्यो म पनि भन्छु, यहाँ सार्वजनिक रूपमै भन्छु, केपी ओलीले खानु भएको छैन। तर के त उहाँले नखाँदा अरूले नखाएको छ र? उहाँको ऱ्याङ्क एन्ड फाइल जुन छ, उहाँको क्याडर्सहरूले नखाएको कुरा छ र? त्यो कुरा त छँदाछुल्ला आइ नै रहेको छ,
अब यो नियन्त्रणका लागि त सबैभन्दा इमान्दार राजनीतिक नेतृत्व नै हुनुपर्छ होला। त्यसो नहुँदासम्म कानुन कार्यान्वयनको अवस्था पनि फितलो नै हुने भयो।
होइन? त्यो वर्तमान नेतृत्व केपी ओलीको एउटा कम्फर्टेबल मेच्योरिटी, कम्फर्टेबल जोनमा हुनुहुन्छ। वास्तवमा भनौँ न, इक्वेसनको हिसाबले, पोलिटिकल इक्वेसनको हिसाबले त वर्तमान प्रधानमन्त्री असाध्यै कम्फर्टेबल जोनमा हुनुहुन्छ। यो कम्फर्टेबल जोनमा बसेको मान्छेले चाहिँ मजासँग प्लानिङ गरेर एकदमै चाहिँ व्यवस्थित तरिकाले चाहिँ छलफल गरेर संवाद गरेर त जानुपर्ने हो। उहाँहरू चाहिँ प्रतिरक्षा गर्दा गर्दै समय बित्यो क्या। गाली गर्ने, त्यसको भोलिपल्टदेखि हप्तौँसम्म त्यसको प्रतिरक्षा गर्ने, एकजनाले गाली गरिदियो अनि एउटा सानो घटना घट्छ अनि त्यसको प्रतिरक्षा गर्दा गर्दा जाने। त्यस कारण गाली प्रतिरक्षा, गाली र प्रतिरक्षा गर्दा गर्दै सरकारको चाहिँ सुशासन र भ्रष्टाचारको विरुद्धको प्राथमिकता परेन। यद्यपि उहाँले केही कर्मचारी केही महिना अगाडि केही कर्मचारीलाई बोलाएर चाहिँ ट्याग लगाउने कुराहरू, ब्यानर लगाउने कुराहरू र उहाँहरूलाई चाहिँ एकदम कसम खाने कुराहरू पनि गर्नुभयो। यसले खासै छुँदैन क्या, यसले खासै छुँदैन।
यो विश्वका सबै देशहरूलाई हेर्ने हो भने यसबाट सुधार गर्दै गएका देशहरू पनि छन्, उनीहरूको प्र्याक्टिसले हाम्रो कानुन पर्याप्त छ कि छैन?
हाम्रो कानुनलाई त्यस्तो कमजोर भन्न मिल्दैन। तपाईँहरू भन्नुहुन्छ भने कुनै बेलामा यो मुलुकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, यो 57 सालदेखि 62-63 सालसम्म हुन्छ। त्यो बेलामा दर्जनौँ मन्त्रीहरू कारवाही गरे, कति 3-4 जना मन्त्रीहरू त जेलमै पनि गए, आइजिपीहरू कारवाहीमा गरे, ठुल्ठुला कारवाही गरे भने त्यही ऐन अन्तर्गत हो नि त, त्यही ऐन, त्यही भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाही गर्ने, त्यसमा त्यो लिडरसिपले फरक पारेको। र त्यो सँगसँगै अहिलेको चाहिँ प्रधानमन्त्रीले के भनिदिनुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अडिटर जनरलको कार्यालय र भ्रष्टाचार विरुद्धका काम गर्ने जति पनि निकाय छन्, तपाईँले निर्मम प्रहार गर्नुहोस्, तपाईँमाथि कहीँबाट आक्रमण भयो भने मैले संरक्षण गर्छु भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुपर्छ क्या, सार्वजनिक रूपमा भन्नुपर्छ, अनि उनीहरूको कन्फिडेन्स लेभल हाई हुन्छ। अब त्यो छैन, आफ्नो मान्छे पायो भने त्यसलाई छानबिन नगर भनिदिने, अनि अरू विरोधीका मान्छे पऱ्यो भने त्यसलाई लगेर तुरुन्तै थुन भनिदिने। अब यो किसिमले द्वैत चरित्रबाट, द्वैत मानसिकताबाट हुँदैन। कि प्रधानमन्त्रीले भन्नुपर्छ कि किनभने कर्मचारीले नेतृत्वको धाप पाएन भने कारवाही गर्न सक्दैन, किनभने उसलाई त काहीँ न काहीँ त्यो त कर्मचारी त निम्छरो हुन्छ नि, निम्छरो हुन्छ, ऊ त सुविधाभोगी हो, सत्ताभोगी हो, 30-58को जागिर खाएको, उसलाई देश बन्नु र नबन्नुसँग केही मतलब छैन। उसले 30-58 कम्फर्टेबल तरिकाले आफ्नो बालबच्चा हुर्काएर जाने हो। त्यो कर्मचारीलाई त्यसले जानेको छ, फेरि कर्मचारीको योग्यता क्षमतामाथि प्रश्न नगरौँ। उनीहरूलाई थाहा छ को भ्रष्ट हो, कसरी भ्रष्टाचार गरेको छ, कसरी त्यसलाई कारवाही गर्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ। तर त्यसको चाहिँ भ्रष्टाचारीहरूको पहुँच चाहिँ पोलिटिकल नेतृत्वसँग भएको हुनाले त्यो कारवाही गर्नुभन्दा अगाडि त्यो कर्मचारीको विरुद्ध जसले कारवाही गर्ने त्यो कर्मचारीको विरुद्धमा अर्को चाहिँ नेतृत्व तहबाट उचालेर उसलाई कारवाही गर्ने। यहाँ तपाईँले देख्नु भएको छ यातायातको डिजी ओभरनाइट सरुवा भएर जान्छ होइन, त्यो चाहिँ विभिन्न सरकारी निकाय जसले राम्रो काम गरेर त्यसलाई सरुवा भएको अवस्था छ। त्यसले गर्दा उनीहरू काम गर्न सक्दैनन् र यसमा चाहिँ नेतृत्वले धाप लगाउनुपर्छ, उहाँलाई धाप लगाउनुपर्छ, तपाईँले काम गर्नुहोस्। 5 वर्षको ढुक्कको सरकार छ अहिले, यो सरकारले धाप लगाएर यो ओभरसाइट एजेन्सीमा काम गर्ने कर्मचारीलाई उहाँले धाप लगाइदिनु भयो भने काम हुन्छ।
आम मानिस अथवा तपाईँहरू जस्ता अभियन्ताको चाहिँ के भूमिका हुन्छ?
होइन, हामी त सरकारलाई कमजोरी छ भने हामी सरकार यहाँनिर भनेर कमजोर गर्छौँ, त्यो हामी त्यो हैसियत राख्छौँ। हामी त प्रधानमन्त्रीलाई पनि भन्छौँ कहीँनिर अप्ठ्यारो भयो भने प्रधानमन्त्रीज्यू यहाँनिर कमजोरी भएको भनेर भन्छौँ। तर प्रधानमन्त्रीज्यू आइसोलेसनमा बसेर काम गर्नुभएको छ, उहाँले त्यति धेरै विज्ञहरूसँग छलफल गरेको तपाईँले सुन्नु भएको छ? त्यो भ्याउनु भएको छैन है।
तर कतिपय बेला
विज्ञहरूसँग बसेर छलफल गर्ने, उहाँको कुराहरू सुन्ने धैर्यता छैन। यद्यपि हामीले पनि एकचोटि गएर प्रधानमन्त्रीज्यूलाई एउटा प्रस्तुति गऱ्यौँ, ज्ञापन पत्र दिने कामहरू गऱ्यौँ, त्यसको लागि पनि लामो श्रृङ्खला पार गरेपछि बल्ल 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 हामी त्यहाँ पहुँच पाएको। त्यो उहाँलाई चाहिँ सुन्ने फुर्सदै भएन। म वर्तमान प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्दिनँ, उहाँको इन्टिग्रिटीमाथि अहिले शङ्का मैले गर्दिनँ, तर उहाँको ऱ्याङ्क एन्ड फाइलबाट हुनुपर्ने काम चाहिँ हुन सकेन र उहाँले आफूले बोलेका र आफूले केही गरेका कामहरूको प्रतिरक्षा गर्दा गर्दै यो समय बित्यो क्या उहाँको। यो समय यो दुःखद हो।
तर के भनिन्छ भने जस्तो भारतकै उदाहरण हेर्ने हो भने पनि अन्ना हजारे अथवा चाहिँ रामदेवहरूले जस्तो गरे नि त्यसरी नेपालमा अभियन्ताहरू पनि आउन सकेनन्, जसका कारण चाहिँ यो बढ्दै गयो भन्नेहरू पनि छन् कतिपय।
तर यसरी भनौँ, भारतको चाहिँ अन्ना हजारेको कारणले भ्रष्टाचार घटेर भारतमा घटेन होइन।
एउटा अभियान
त्यहाँ त केजरीवाल आए, केजरीवाल मन्त्री भए, दिल्ली स्टेटको भए, खासै त्यसमा गएन। त्यो एउटा आन्दोलन हो, त्यसले एउटा उहाँहरूलाई जुन कुरा हामीले 2047 सालमै ऐन ल्याइसकेका थियौँ, त्यो ऐनको लागि उनीहरूले लडाइँ लडे होइन, 2011-12मा लडे, 7-8 वर्ष भयो। अहिले हेर्नुहुन्छ भने अन्ना हजारेको स्थिति छैन, किनभने स्टेटले चाहिँ स्ट्रङ तरिकाले ल्यायो होइन। निर्वाचित प्रतिनिधिले चाहिँ म चाहिँ भ्रष्टाचार विरुद्धको निर्मम प्रहार गरेर जान्छु, जो पर्छ अगाडि आउँछ म छोड्दिनँ भनेर चाहिँ गयो भने त्यो स्टेटले गर्न सक्छ। यदि क्याम्पेन गर्नुहुन्न भन्ने होइन, त्यहाँबाट इन्सपायर भएर केही क्याम्पेनहरू यहाँ भए पनि त्यो सस्टेनेबल होइन, सस्टेनेबल
त्यो अभियानले चाहिँ मानिसहरूमा ऊर्जा जगाउँछ र देशप्रेम चाहिँ बढाउँछ, जसले गर्दा चाहिँ घट्न सक्छ भन्ने तर्क त सही होला नि।
त्यो त गर्न सकिएला। तर हामीले चाहिँ अहिले पछिल्लो पटक हामीहरू त सिभिल सोसाइटी सेपर पनि हो नि त, सोसाइटीलाई सेभ पनि गर्छौँ होइन, कता कता लाने सोसाइटीलाई यो ढङ्गले लाने भनेर हामीले के गर्यौँ भने कि विगतमा चाहिँ मुर्दाबाद जिन्दाबादको आन्दोलनले हामीले राजा फाल्यौँ, पहिलेको सिस्टम फाल्यौँ र नयाँ व्यवस्था ल्यायौँ, लोकतन्त्र स्थापना गऱ्यौँ। र त्यसपछि हामीले के भन्यौँ भने अब जनतालाई सडकमा उतार्नुहुन्न, बारबेरा भाँच्ने स्थिति सिर्जना गर्नुहुन्न, अब जनतालाई चाहिँ टेबल टक गर्ने, पोलिसी टक गर्ने एउटा वातावरण राउन्ड टेबल उसमा उस डिस्कोर्समा लानुपर्छ, जनतालाई उतार्नुहुन्न भन्ने हामी त्यो तरिकाले पनि हामीले अलिकति वे अफ मोड्समा चाहिँ जान खोजेको होइन। साउटिङ होइन, अबको साउटिङ होइन, अब चाहिँ काउन्टिङ एप्रोचमा जानुपर्छ। भ्रष्टाचार भयो भने कहाँ के कसरी भएन त्यसको अनुसन्धान हुनु पर्यो, अनुसन्धान गर्ने, त्यसको अध्ययन गर्ने, पत्रकार माध्यमबाट पनि त्यसलाई एक्सपोज गर्ने कामहरू गर्ने, त्यो हिसाबले हामीले एप्रोच अलिकति बढेको, किनभने साउटिङ एप्रोच होइन काउन्टिङ एप्रोच जानुपर्छ। अब दुई तिहाई सरकार छ, यसलाई चाहिँ दुई तिहाई सरकारलाई मजासँग काम गर्न दिनुपर्छ भनेको। तर बिस्तारै बिस्तारै दुई तिहाई सरकारले पनि काम गर्न सक्ला जस्तो चाहिँ पछिल्लो पटक चाहिँ त्यो देखिया छैन अहिले।
यो शिक्षाको अवस्थाले चाहिँ त्यसलाई कतिको प्रभाव पार्छ अथवा त्यो बढ्नु अथवा घट्नुमा?
भ्रष्टाचार गर्ने त फेरि शिक्षितहरूले नै गर्ने हो, सबभन्दा जो शिक्षित छन् त्यही मान्छेले गर्ने हो भ्रष्टाचार। किनभने शिक्षा प्राप्त नगरिकन इन्टेलिजेन्स बिजनेस भन्छु मैले भ्रष्टाचार गर्ने, इन्टेलिजेन्स मान्छेहरूले भ्रष्टाचार गर्छ। किनभने भ्रष्टाचार गर्नु सबभन्दा गाह्रो छ, पहिले अवसर पाउन गाह्रो छ, पाइसकेपछि त्योबाट पैसा झिक्न गाह्रो छ, पैसा झिकेपछि त्यसलाई बचाउन गाह्रो छ होइन, बचाउन गाह्रो छ। त्यो इन्टेलिजेन्स मान्छेहरूले गर्ने हो। र त्यसले गर्दाखेरि यो शिक्षा बढी हुनु र नहुनुमा चाहिँ केही छैन। अब शिक्षित मान्छे अलिकति विरोध गर्छन् भन्ने मात्रै हो, तर शिक्षित मान्छे अवसर पाउने बित्तिकै भ्रष्टाचार गरिहाल्छ। यहाँ धेरै मान्छेहरू अवसर नपाएर भ्रष्टाचार नगरेका पनि छन्, भ्रष्टाचारी नभएका पनि छन्।
अनि जसले शिक्षितहरूले भ्रष्टाचार गरे तर जो त्यसको उसबाट बाहिर छन् त्यहाँ शिक्षा बढ्दा त जसरी हामीले अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू बढ्ने क्रम बढ्यो भने त्यो एक हिसाबले चेतना बढ्दै जाँदा त्यो खालका कार्यहरू नहुन् भनेर मुद्दा दर्ता गर्ने अथवा त्यसको लागि चाहिँ नि तपाईँहरू जस्ता अभियन्ताहरू थुप्रै जन्मने त शिक्षाकै कारणले होला नि।
होइन, शिक्षाको त हुनु त सबैभन्दा राम्रै हो। त्यस कारण शिक्षा भएको कारणले मात्रै पनि, कम भएको कारणले मात्रै भ्रष्टाचार नहुने होइन। किन भ्रष्टाचार त यो त मानव सभ्यताको सुरुवातदेखि नै हुँदै आएको, यो चाहिँ तपाईँको स्वार्थसँग जोडिएको छ, उनीहरूको चाहिँ जीवनशैलीसँग जोडिएको छ। सबै अवसर पाउने बित्तिकै भ्रष्टाचार गर्छन् होइन।
होइन होइन, मैले हजुर,
शिक्षित हुँदाखेरि चाहिँ नराम्रो हुने चाहिँ होइन, तर शिक्षित कम भएको कारणले मात्रै भ्रष्टाचार चाहिँ नभएको भन्ने चाहिँ होइन।
अनि यो आउँदैन कि भन्ने सन्दर्भमा जस्तो अघि हामीले स्थानीय तहसम्मै जोड्यौँ, प्रत्येकका एक्सकाभेटरहरू छन्, उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ भन्ने, त्यहाँबाट जति आउनु पर्थ्यो यस्ता केसहरू न्युज आउँदैन, त्यो नआउनुमा चाहिँ शिक्षाको कमी हो कि अथवा यसरी दिनुपर्छ अथवा बाहिर ल्याउनुपर्छ भन्ने कमी हो कि त्यो समाजको?
न्युज आउँदैन। हजुर, होइन, शिक्षित भएका मान्छे होइन, भ्रष्टाचार विरुद्ध इन्टलरेन्स चाहिँ सबै मान्छेमा छ। त्यो अधिकांश एकदमै भुइँ मान्छेमा त्यो पनि त्यो छ भनेर नभनौँ, ग्रासरुटको तल्लो तह पनि त्यो छ भन्ने चाहिँ नभनौँ, तर इन्टलरेन्स चाहिँ धेरै मान्छेहरूमा भ्रष्टाचार विरुद्ध बोल्नुपर्छ भन्ने चाहिँ, तर उनीहरू प्लेटफर्म पाउँदैन। दुःखद स्थिति त्यो एउटा उदाहरण, गाउँ गाउँमा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा चाहिँ पत्रकारै रहेनन्, अब सबै पत्रकारहरू एडभाइजर भए भन्ने चाहिँ छ होइन। त्यसले गर्दाखेरि एउटा माध्यमै नपाइसके त्यो मान्छे कहाँबाट उठ्छ र होइन? माध्यम मै कतिपय गाउँपालिकामा म आफै पनि जान्छु, त्यहाँ जाँदाखेरि कोही पत्रकार छ भने हो उहाँहरू 3-4 जना अस्ति हुनुहुन्थ्यो, उहाँहरू सबै चाहिँ अहिले गाउँपालिकाको चाहिँ अध्यक्ष, इभन सदस्यको एडभाइजर भएर बसेका छ क्या, सदस्य गाउँपालिकाको सदस्यको एडभाइजर भएर बसेका पनि पत्रकारहरू छन्। त्यसले गर्दाखेरि स्थिति डरलाग्दो स्थिति छ, किनभने अहिले बिस्तारै बिस्तारै सञ्चार माध्यमको मोड पनि परिवर्तन भएको छ।
यो त
हिजो तपाईँ टेलिभिजनमा, रेडियोमा होइन, पेपरहरूमा न्युजहरू जाँदाखेरि सबै ठाउँ पहुँच भएको जस्तो लाग्छ। अब अहिलेको जेनेरेसनले त्यो अब विकसित पेपर पनि हेर्न छोड्यो, उसले टेलिभिजन पनि हेर्न छोड्यो, रेडियो त करिब करिब त्यो चाहिँ डिफङ्क जस्तै भइसकेको छ भन्दा अब युट्युब जेनेरेसन आइसक्यो अहिले होइन, ह्यासट्यागको जेनेरेसन। अब त्यो एप्रोचमा हामीहरू पनि त्यसमा सिक्दैछौँ। अब कसरी युट्युब जेनेरेसनलाई एन्टी करप्सनमा चाहिँ हामीले मुभमेन्टमा ल्याउने भनेर लाग्छ, किनभने हिजोको मोड अफ एडभोकेसीले काम गर्दैन, हिजोको मोड अफ क्यापासिटी बिल्डिङले अब काम गर्दैन। त्यस कारण अहिलेको एप्रोच नै फरक तरिकाले जानुपर्छ भन्ने हामी पनि त्यो अध्ययनमै छौँ अहिले वास्तवमा।
अब कसरी जाने त यसलाई त? यो हाम्रो बढ्दो क्रममा देखियो, घट्नुको साटो थुप्रै सङ्घ संस्थाहरू अथवा चाहिँ थुप्रै छन् त्यसका नियन्त्रणका लागि भनेर खुलेका सरकारी निकायहरू पनि छन् जसले पनि काम गर्न नसकेका हो अथवा चाहिँ काम गर्दा गर्दै पनि त्यो बढ्दै गएको हो।
हजुर,
यसलाई नियन्त्रण चाहिँ कसरी गर्ने त?
होइन, नियन्त्रण भनेको चाहिँ त मैले के देखाएको छु, संवैधानिक निकायहरू छन् होइन, संवैधानिक निकाय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, अडिटर जनरलको प्रमुखलाई र अटर्नी जनरलको प्रमुखलाई बोलाएर, मुख्य सचिवलाई बोलाएर प्रधानमन्त्रीज्यूले सार्वजनिक ठाउँमा राखेर सार्वजनिक माध्यमका उसबाट चाहिँ टेलिभिजनमा समेत प्रसारण गरेर उहाँलाई निर्देशन दिनुपर्छ क्या, उहाँलाई निर्देशन दिनुपर्छ, तपाईँहरू भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रचार गर्नुहोस्, यहाँनिर प्रधानमन्त्री म छु, म तपाईँलाई संरक्षण गर्छु। जबसम्म तपाईँले यो एप्रोचमा जानु पर्यो।
तर त्यतिले
हजुर,
मात्रै पुग्ला त? हाम्रो त सामाजिक रूपमा पनि कसले धेरै कमायो भने ऊ चाहिँ आर्थिक हैसियत कस्तो छ भन्ने, कहाँबाट आयो भन्दा पनि कति कमायो भन्नेसँग
होइन, त्यो चाहिँ विहङ्गम भयो होइन, त्यो चाहिँ एडभोकेसीको पार्ट हो। फेरि जनता जनचेतनाको प्रोग्राममा अहिले पछिल्लो पटक हेर्नुहुन्छ भने भ्रष्टाचार विरुद्धको कुनै जनचेतनाको अभियान छ कहीँ सुन्नु तपाईँ? न त रेडियोमा सुन्नुहुन्छ, न राष्ट्रिय सूचना आयोगले प्रसारण गर्छ, न अख्तियारले प्रसारण गर्छ, न चाहिँ नि के अरे ऊ चाहिँ नेसनल भिजिलेन्स सेन्टर राष्ट्रिय सत्ता केन्द्र छ त्यसले गर्छ, कसैले पनि गर्दैन। अहिले सबै एकदमै सुनसान रूपमा यो भ्रष्टाचार गर्ने समय एउटा सन्नाटामा चाहिँ अहिले आएको जस्तो देखिन्छ। त्यसकारण अब फेरि एकचोटि भ्रष्टाचार विरुद्धको क्याम्पेन हामीले जुन 57-58 सुरु गऱ्यौँ, त्यो 62-63देखि त्यो निर्वाचन के अरे संविधान सभाको पहिलो निर्वाचन र दोस्रो निर्वाचनसम्म पनि त्यो क्याम्पेनलाई हामीले लिएर गयौँ। र त्यसपछि हामी लाग्यो दुई तिहाई सरकार आइसकेपछि अब यो सरकारले चाहिँ एकदमै निर्मम तरिकाले प्रहार गर्छ, अब हामी अलिकति साइडमा बसेर अलिकति ब्याकअप दिनुपर्छ भन्ने लागेको थियो। तर सरकारको त्यो अभियान, त्यो कार्यक्रम चाहिँ आएन र त्यो अझ हुँदा हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि आयोगको आधा अधिकार पनि कटौती गरिसकेपछि त अहिले आनन्द छ, भ्रष्टाचारीहरू अहिले आनन्दसँग छ, अनुचित कार्य गर्ने मान्छेहरू उद्धत भएका छन् होइन, त्यसमा कसैले हेर्दिने उनी छैन, कुनै माध्यम नै छैन। त्यसले गर्दाखेरि अहिले सन्नाटा छाएको अवस्था छ।
हाम्रो सामाजिक रूपमै कुरा गर्ने हो भने भ्रष्टाचारका विरोधमा कुरा गर्नेहरू जब चाहिँ ठाउँ पाउँछ उसैले भ्रष्टाचार गरेका केसहरू पनि भेटिन्छन् होइन। यसरी हेर्दा त यो राजनीतिक अथवा चाहिँ कानुनी रूपमा भन्दा पनि सामाजिक रूपमै यसलाई चाहिँ अन्त्य गर्नुपर्ने अथवा सामाजिक रूपमा त्यो खालको अभियान चलाउनु पर्ने जरुरी देखिन्छ नि होइन।
अभियान त एकदमै चाहिन्छ, सामाजिक अभियानलाई साइड बाई साइड लिएर जानुपर्ने हो, तर सामाजिक अभियान त्यति धेरै गर्न सकेको छैन। अहिले पछिल्लो पटक युट्युब जेनेरेसनले भ्रष्टाचार विरुद्ध उत्रिँदैन, युट्युब जेनेरेसन, फेसबुक जेनेरेसनले, यो ह्यासट्याग जेनेरेसनले भ्रष्टाचार विरुद्ध उत्रिँदैन, किनभने त्यो अर्कै खालको जेनेरेसन आएको छ। र तपाईँ हाम्रो जेनेरेसनको यो तहको जेनेरेसन हामी अलिकति सेन्सिटिभ तरिकाले हेर्छौँ, भ्रष्टाचार घट्नुपर्छ भन्ने हिसाब लाग्छ। तर भ्रष्टाचार घटाउने भनेको चाहिँ राम नाम जपेर घट्दैन। यो भनेको चाहिँ निर्मम तरिकाले प्रहार नगरिकन थुन्नै पर्छ क्या, मान्छे ल्याएर थुन्नै पर्छ र अरू जेलका अपराधीलाई बाहिर निकालेर भ्रष्टाचारलाई थुन्नु क्या।
तर यसरी थुन्ने पनि कर्मचारीहरू मात्रै थुनिने भए पछिल्लो
होइन, कर्मचारी त हेर्नुहोस् है, डिजाइनर कर्मचारी हुन्। मेरो तपाईँसँगको यहाँनिर विमति कहाँ हुन्छ भने हरेक भ्रष्टाचारको डिजाइनर कर्मचारी हो।
होइन यसअघि के
कर्मचारीले डिजाइन नगरिदिकन नेता त्यसको लागि भ्रष्टाचार गर्न उद्धत हुँदै हुँदैन। सबभन्दा डिजाइनर टिप्पणी उठाइदिने, स्रोत जुटाइदिने, कहाँ छ भनेर चाहिँ भङ्गालो देखाइदिने र उसलाई नेतालाई उत्तेजित गराउने काम भ्रष्टाचार कर्मचारीको। त्यसकारण कर्मचारीलाई त प्रहार गर्नै पर्छ, त्यसमा त कुनै
होइन, उनीहरूलाई छुट दिनुपर्छ भन्ने त होइन, होइन, तर उनीहरूसँगै जो जोडिएर आउँछन् त्यहाँसम्म पुग्न सकिएन भने अथवा त्यसको जालो नै भत्काउन सकिएन भने त कसरी नियन्त्रण हुने भयो र? एकजना अथवा दुईजना कसैलाई राखेर जेलमा लाँदैमा त त्यो त नियन्त्रणमा होला।
होइन। एकाजना कर्मचारी कारवाही गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त नै अहिले भ्रष्टाचारको कारवाही भोगिराख्नु भएको छ। एउटा भनौँ न बिग फिस भनौँ न, सानो सानो माछा मात्रै होइन, ठुलो माछा पनि केही पक्राउ परेको कुराहरू। तर यो चाहिँ कस्तो हुँदो रहेछ भने समात्दै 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 लिएर गयो, अन्तिममा गएर अदालतले छोडिदिएपछि के गर्नुहुन्छ? अस्ति भर्खरै 3-4 जना आइजिपीले एकैचोटि चाहिँ उहाँले क्लिन चिट पाउनुभयो होइन, विविध कारण के कारणले पाउनु हो त्यो आफ्नो ठाउँमा होला होइन, उहाँहरूको सोसियल इमेज त बिग्रिसकेको थियो, त्यो डिजास्टर भइसकेको थियो होइन। तर अब एकैचोटि चाहिँ त्यो गएपछि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्धमा पुनरावेदन गर्छ कि गर्दैन त्यो चाहिँ हामीहरू हेरिराखेका छौँ। जसले क्लिन चिट विशेष अदालतमा प्राप्त गर्नुभयो विगतको पूर्व आइजिपीहरूले, त्यो चाहिँ पुनः यदि चाहिँ कि त त्यो पूर्वाग्रह राखेर मुद्दा दर्ता गरेको ठहरिनु पर्यो, यदि होइन उहाँहरूले चाहिँ विशेष अदालतले चाहिँ उहाँले झेना मसेना कारणले उहाँलाई क्लिन चिट दिएको हो भनेदेखि त्यसको पुनरावेदन जानुपर्छ। हामी त्यो हेरिरहेका छौँ अहिले।
तर मैले राजनीतिक नेतृत्वसँग कहाँ जोड्न खोजेँ भने यस अगाडि केही नेताहरू भ्रष्टाचारको अभियोगमा जेल बसेर पनि निस्किनु भएको छ धेरै चाहिँ केही त्यसपछिको जुन अहिले आउँदा चाहिँ कर्मचारीहरूमा मात्रै सीमित भयो कि त्योभन्दा अगाडि बढ्न नसके हो कि भन्ने होइन।
यसलाई हेरौँ, यसको लागि चाहिँ एउटा उच्चस्तरीय आयोग गठन नगरिकन यो समस्या समाधान हुँदैन। किनभने 2047 सालदेखि 2059 सालसम्म, 57 सालसम्मका नेतृत्वले गरेका, सरकारले गरेका काम कारवाही छानबिन गर्नको लागि लम्साल आयोग गठन भएको थियो र लम्साल आयोगले एउटा ठुलो 300-400 पेजको चाहिँ प्रतिवेदन तयारी पारिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2057-58मा भ्रष्टाचार विरुद्धको ठुलो एउटा अभियान चलायो, जसमा मन्त्री पनि परे, डिजी पनि परे, सचिव पनि परे, आइजिपीहरू पनि परे। त्यो अब त म यहाँनिर तपाईँको यो चाहिँ लोकप्रिय माध्यमबाट नै अहिले नै आह्वान गर्छु प्रधानमन्त्रीज्यूलाई कि 2057-58देखि अब 75-76सम्म पनि एउटा उच्चस्तरीय आयोग गरेर यहाँ यसको भ्रष्टाचार विरुद्धको छानबिन गरौँ, उच्चस्तरीय एउटा आयोग बनाऊ, त्यसले रिपोर्ट दियोस्, अनि त्यसपछि त्यो रिपोर्टको आधारमा सम्पत्ति छानबिन गरेर कारवाही गर्न सकिन्छ। यस नभयो भने 1 to 1 समातेर सकिँदैन।
वान टु वान समातेरै नसकिए पनि, जस्तो समात्नलाई पनि जहाँ नेतृत्व छ भने त्यसले यो हामीले जुन त्यसलाई नियन्त्रण गर्ने विभागहरू अथवा चाहिँ संरचना बनाएका छौँ त्यो संरचनालाई नै नियन्त्रण गर्ने राजनीति भइदिँदा त्यसरी असर गर्छ कि?
होइन, त्यो राजनीतिले त निश्चित रूपमा सबै ठाउँमा प्रभाव नै पार्छ उनीहरूको। तर एउटा कुरा तपाईँ मान्नुहोस्, जसले भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्ने अवसरको ठाउँमा उचित ठाउँमा चाहिँ त्यो पुगेको छ, त्यो मान्छे राजनीतिक संरक्षण बिना त्यहाँ उसले कामै गर्न सक्दैन। उसले काहीँ न काहीँ संरक्षण लिएर आएको हुन्छ अथवा उसले थैली बुझाएर आएको हुन्छ, मलाई संरक्षण गरिदिनुहोस्, त्यो मलाई संरक्षण गार्ड गरिदिए बापत तपाईँलाई यति थैली भनेर छोडेर आएको हुन्छ त्यो। त्यसकारण चाहिँ राजनीतिले त सबै ठाउँमा गर्छ। त्यसकारण अहिले वर्तमान प्रधानमन्त्रीले साँच्चीकै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको काम गर्ने हो भने उहाँले एउटा उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग गठन गरौँ। यो छानबिन आयोगबाट को पर्छ त्यसलाई पूर्वाग्रही तरिकाले नहेरौँ, आफ्नो प्रतिपक्ष आफ्नो विरोधी पक्षलाई ठिक पार्ने रूपमा होइन कि सबैलाई कारवाही गर्ने हिसाबले एउटा स्वतन्त्र खालको चाहिँ एउटा आयोग गठन नगरिकन यो भ्रष्टाचार घटाउन सकिँदैन। नभए पनि प्रधानमन्त्री बोल्दै गर्नुहुन्छ, भ्रष्टाचारीहरू गर्छन्, बिचरा ती युवा इन्जिनियरहरू, मलाई माया पनि लाग्यो, युवा अधिकांश प्रायः ती 20जना इन्जिनियरहरूको विरुद्ध गरेको छ, ती भर्खर सेवा प्रवेश गरेका मान्छेहरू फँसेका छन्। अब यस्ता चाहिँ चिचिला इन्जिनियरहरूलाई छानबिन गरेर कारवाही गरेर समात्दै थुन्नु त पर्छ, गल्ती गरिसकेपछि त्यो अर्को त उपाय छैन, तर घटाउन साँच्चीकै घटाउन चाहिँ सकिँदैन।
कतिपय ठुला काण्डहरू भनिया जस्तो सुनकाण्डहरू आयो होइन, अनि व्हाइट बडीकै खरिद भयो, यस्ता चिजहरू चाहिँ उठ्न सकेनन्।
अब प्रधानमन्त्री दुई तिहाईको प्रधानमन्त्रीले देखाउनु पर्ने काम चाहिँ यो हो क्या, तपाईँले जसरी उठाउनु भयो नि यो दुईवटा उदाहरण, त्यो 35 किलो सुनको कुराहरू, व्हाइट बडीको कुराहरूको, त्यसलाई अन्तिम लजिकल एन्ड भन्छ नि, तार्किक निष्कर्षमा पुर्याएर छोडिदिएको भएदेखि अब पछिल्लो पटक चाहिँ त्यही बालोटारको जग्गाकै काण्ड आएको, यसलाई लजिकल एन्डमा पुर्याइदिनु भयो भने वर्तमान प्रधानमन्त्रीप्रति जनताको फेरि ह्वात्तै त्यो विश्वास बढेर जान्छ।
यी यस्तै यस्तै चिजहरूमा आम मानिसहरूले जनाउने प्रतिक्रिया अथवा चाहिँ प्रतिपक्षी होला होइन, राजनीतिक रूपमा इमान्दार भएन सरकार भने पनि प्रतिपक्षीको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ यस्ता चिजहरू?
होइन, प्रतिपक्षको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। अब प्रतिपक्षले तताउनु पर्ने हो। कहिलेकाहीँ सदनमा एकाजना प्रतिपक्ष सांसदहरू बोल्नुहुन्छ, रमाइलोसँग बोल्नुहुन्छ, सुन्न पनि रमाइलो हुन्छ, तर त्यसले त्यस्तै ठुलो प्रभाव पारेको छ। किन प्रतिपक्षको गोजीमा पनि त्यो इन्टिग्रिटीको थैलो छैन क्या। प्रतिपक्ष जो छ उनीहरूको पनि त्यो सदाचारिताको चाहिँ त्यो उदाहरण छैन, उहाँहरूसँग पनि त्यो कमजोर छ। विगतमा तैँले के गरेका थिइस् र भनेर चाहिँ विगतका प्रधानमन्त्री मन्त्रीहरूलाई पनि अहिलेको सरकारको विरोध गर्यो भने तपाईँको विगतको फाइल पल्टाइदिउँ भनेपछि उनीहरू चुप छन्। किन उहाँहरूको पृष्ठभूमिमै आफ्नो पृष्ठभूमि कमजोर छ भने त्यो मान्छे कन्फिडेन्टली अगाडि आउन सक्दैन। समस्या त्यही, प्रतिपक्षको समस्या पनि त्यो हो।
नागरिक समाजको पनि भूमिका पुग्न नसके हो कि?
त्यो त कमजोर चाहिँ छ। नागरिक समाज त अहिले, नागरिक समाज कहीँ देख्नुहुन्छ तपाईँ? नागरिक समाज अहिले छैन। नागरिक समाज करिब करिब डिसमेन्टल भइसक्यो होइन, छैन। त्यसमाथि पनि एउटा रजिस्टर्ड सङ्घ संस्थाहरूलाई नियमन गर्ने नाममा सरकारले विभिन्न खालको कहिले गृहले कहिले समाज कल्याणले कानुन ल्याएर चाहिँ शिथिलो बनाउने काम गरेको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि कमजोर बनाउने काम गरेको छ। अहिले त नागरिक समाज त कता कता हराएको जस्तो देखिन्छ र जो नागरिक समाजका केही मान्छेहरू थिए उनीहरू सत्तापक्षमा गइसके, विलिन भइसके, उनीहरू अब उनीहरूकै भोइस बोल्ने भइसके भन्दाखेरि नागरिक समाजमा केही मान्छेहरू बाँकी होला, अधिकांश प्राय अहिले एकदमै प्रतिरक्षात्मक अवस्थामा छन्।
अब त स्थानीय तहसम्म हामीले 3 तहको सरकार गठन गरिसक्यौँ होइन, घर घरमा सिंहदरबार भनेका छौँ। कानुनी रूपमा पनि स्थानीय तहसम्मै त्यस्ता कानुनहरू बन्नुपर्छ होला यो नियन्त्रणका प्रयासमा। सङ्घीय सरकारले अथवा सङ्घीय सरकार मातहत रहने संरचनाले मात्रै गर्न सक्दैन कि भन्ने देखिँदैन।
अहिले देखिन्छ, तर यो भ्रष्टाचारको मामलामा चाहिँ नि स्थानीय तहमा लानु हुँदैन, किनभने स्थानीय तहले त्यो कारवाही गर्न सक्दैन। यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत राष्ट्रिय सत्ता केन्द्रका विङ्सहरू, सेक्सनहरू चाहिँ जिल्लामा प्रदेशमा खोल्यो भने त्यसले चाहिँ काम गर्छ। र सबभन्दा पहिले चाहिँ त नेतृत्व स्ट्रङ भएर आयो भने गर्ने हो। तर अब एकैचोटि हामीले चाहिँ 37,000 निर्वाचित कर्मचारी छानिसकेपछि ती पनि कर्मचारीभन्दा माथि हैसियत भएनन् कि उनीहरू पनि एउटा भनौँ न एउटा तलबजीवी भइसकेपछि उनीहरूलाई पनि कर्मचारीले त के भन्ने भने तपाईँ पनि तलब खाने, म पनि तलब खाने, तपाईँ खालि एउटा निर्वाचित लिएर आउनु, म त लोकसेवा पास गरेर आएको। एकातिर चाहिँ जनमतको पास गरेर आएको कर्मचारी, अर्कोतिर लोकसेवा पास गरेर कर्मचारी, यो दुईवटा कर्मचारीको उल्लेख गर्दाखेरि यो मिलोमतो टाइपको पनि छ।
यो त सामाजिक रोग नै हो एक प्रकारले भन्ने हो भने।
एकदमै हामीले नचाहिने अभ्यास गऱ्यौँ, असाध्यै नचाहिने अभ्यास गऱ्यौँ। किनभने त्यो निर्वाचित जनप्रतिनिधिलाई यसरी तलबको चाहिँ एकदमै तोकेर दिनुहुन्थेन, उहाँहरूलाई भत्ता दिएको भए हुन्थ्यो कि हामीले त्यो बेला आवाज पनि उठायौँ। उनीहरूलाई निर्वाचित प्रतिनिधिहरू चाहिँ कर्मचारी जस्तो चाहिँ हुनुहुँदैन, एउटा तलबजीवी चाहिँ हुनुहुँदैन, उनीहरूलाई भत्ता बरु राम्रै दियो भन्छ नि, यतिवटा मिटिङ गरिदिए बाबत भत्ता पाउने भनिदिएको भएदेखि उनीहरू मिटिङ पनि बढी बस्थे होइन, बढी बस्थे, छलफल बढी हुन्थ्यो, संवाद बढी हुन्थ्यो, त्यहाँ पारदर्शिता बढ्थ्यो, जवाबदेहिता बढ्थ्यो र जनताको सहभागिता पनि बढ्थ्यो। अब उहाँ त महिनाकै तलब भनेपछि ऊ पनि कर्मचारी हो, महिना बचाएपछि उसको ब्याङ्कमा चाहिँ खातामा जम्मा पैसा हुन जान्छ भन्दा कर्मचारीको हैसियत भयो।
अहिले यो हामीले कुरा गर्दा खास गरी यो आर्थिक रूपमा मात्रै कुरा गरिन्छ होइन, नीतिगत भ्रष्टाचार अथवा अन्य भ्रष्टाचारको चाहिँ हाम्रो समाजमा कस्तो छ त्यसको चाहिँ?
त्यो त डरलाग्दो छ, त्यो चाहिँ त्यो असाध्यै डरलाग्दो छ, त्यो त डरलाग्दो छ। त्यो अघि पनि भने नीतिगत भ्रष्टाचारले जनतालाई छुँदैन होइन, जनतालाई छुँदैन, थाहा पनि हुँदैन। त्यसले चाहिँ नीतिगत रूपमा ठुलो रूपमा सङ्ख्या भोल्युम चाहिँ त्यसको ठुलो हुन्छ, किनभने सर्भिस डेलिभरी सेवा प्रवाह तहको भ्रष्टाचार भनेको थोर थोरै हुन्छ, हजारमा होला, लाखमा होला, केही केही रूपमा करोडसम्म जाला होइन, तर नीतिगत रूपमा त अरबमा जान्छ क्या। त्यो चाहे ठेक्का प्रक्रियाको कुरा गर्नुहोस् होइन, एकैचोटि प्रधानमन्त्रीले बोल्नुभयो यो 50 अर्बसम्मको ठेक्का चाहिँ अब उसमा के अरे खरिद ऐन अन्तर्गत नजाने, ठाडै क्याबिनेटले गर्ने भन्नुभयो, त्यसको विरुद्धमा हामीले बोल्यौँ पनि। यसरी चाहिँ अराजक तरिकाले लानुहुन्न भन्यो। अहिले सम्भवतः सायद त्यो त्यति अहिले पछिल्लो पटक सुनिएको छैन, त्यसकारण त्यो प्रयास चाहिँ हुने गरेको छ।
तर
प्रधानमन्त्रीले उहाँले सकारात्मक रूपमै लिनुभयो गर्नुभएको होला, यहाँ बढी चाहिँ टेन्डर प्रक्रिया गाह्रो हो, त्यसले गर्दा चाहिँ मैले निर्णय गर्छु, म चाहिँ घुस खान र म खान दिन्न भन्ने हिसाबले उहाँको कन्फिडेन्स उहाँले बोलिदिनु भयो होला, तर त्यो संरचना त त्यो तयारी छैन, त्यसको त्यो तयारी भएको छैन त्यसमा। हजुर,
यो आर्थिक रूपमा भएका भ्रष्टाचारहरू नियन्त्रण गर्नु पहिले चाहिँ नीतिगत रूपमा भएका भ्रष्टाचारहरू अथवा नीतिगत भ्रष्टाचार नियन्त्रण नगरिकन यो हुन सक्ने अवस्था देखिँदैन।
यो चाहिँ साइड बाई साइड जानुपर्छ, किनभने तपाईँको चाहिँ भोल्युम अनुसारको हेर्दै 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 जानु भने गाउँपालिकासम्मको जानुपर्छ होइन। सबभन्दा चाहिँ तल्लो तहको भ्रष्टाचारीले फ्रन्टलाइनमा गर्ने जो भुइँ मान्छेहरूलाई सब प्रभाव पार्छ होइन, जो साधारण सेवा लिन गएका, नागरिकता लिन गएका, पासपोर्ट लिन गएका, नाता प्रमाणित गर्न गएका, एउटा सानो जग्गा पासको चाहिँ नामसारी गर्न गएका मान्छेहरूलाई त्यो तल्लो तहको फ्रन्टलाइन डेलिभरी लेभलको हो सेवा प्रवाह तहकोले ठुलो अप्ठ्यारो पर्छ भने नीतिगत रूपमा आउँदाखेरि त्यहाँ पनि प्रहार गर्दै पर्छ। त्यसकारण भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ नीतिमा छोड्ने, सेवा प्रवाहमा छोड्ने, निर्णय गर्ने तहमा छोड्ने भनेको सबै ठाउँमा समान तरिकाले जानुपर्छ र भ्रष्टाचार विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ काम गर्न सकियो भने हुन्छ। तर अब अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत पनि चाहिँ एउटा राजनीतिक भागभन्डामा गएको छ भन्ने बित्तिकै स्वतन्त्र मान्छेहरू छैन, केही न केही एउटा अमुक पार्टीसँग चाहिँ आबद्ध भएका मान्छे, लेभी बुझाइरहेका मान्छेहरू चाहिँ अहिले संवैधानिक निकाय नियुक्ति भएको देखिएको छ नि त। महिना कर्मचारी जागिर खाने, तर महिनै पछि वर्षै पछि लेभी बुझाइरहेका मान्छेहरू लास्टमा हजुर मैले बुझाएको लेभी त यति हजार पुगेछ, मैले यो पद पाउनु पर्यो भनेर नियुक्ति खाएका मान्छेहरू पनि पाइएको छ नि त।
यो सामाजिक मूल्य मान्यताहरू छन् नि हाम्रा जति पनि, त्यसले पनि कहीँ न कहीँ असर गर्ने गरे हुन्छ।
हजुर
त्यहाँ कहाँनिर सुधार गर्नुपर्छ जसका कारण भ्रष्टाचार नियन्त्रण हुन सक्छ?
होइन, भ्रष्टाचार विरुद्ध सबभन्दा पहिले नागरिकले कसलाई थाहा हुन्छ भन्दा तपाईँको छिमेकीले गरेको भ्रष्टाचार, तपाईँको छिमेकीको बढ्दै गरेको घर, थपिँदै गरेको गाडी, बालबच्चाहरूमा पढ्दै गरेको साधारण स्कुलबाट बोर्डिङ स्कुलमा गएको, बोर्डिङबाट चाहिँ माथिल्लो स्कुलमा महँगा स्कुलमा गएको, यो स्थितिको बारेमा चाहिँ ती जनताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ बेनामी उजुरी मात्रै गरिदिए भने पनि त्यसले ठुलो सहयोग पर्छ। हामी कहाँ उजुरी गर्ने असाध्यै समस्या छ होइन। कुनै कुनै भावमा त तपाईँलाई अप्ठ्यारो बदलाको भावलाई गर्नु पर्यो भने चाहिँ त्यो सङ्ख्या आउँछ। हेर्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वार्षिक रूपमा चाहिँ 20 देखि 25 हजारको उजुरी पर्छ र त्यो उजुरी मध्येमा 2% उजुरी माथि पनि छानबिन हुँदैन। त्यति मात्रै कहीँ कहीँ मुद्दा दर्ता गर्ने अवस्था चाहिँ सिर्जना भएको त्यहाँको वार्षिक प्रतिवेदनमा देखिन्छ। त्यस कारण हामीले बदलाको भावनाले गर्ने उजुरीको सङ्ख्या चाहिँ बढेको छ, तर राज्यकै विरुद्ध काम गर्ने भनेर राज्यकै लागि उजुरी गर्ने काम सङ्ख्या चाहिँ असाध्यै कम छ, असाध्यै कम छ।
त्यसलाई बढाउनका लागि के गर्नु?
त्यो बढाउनु पर्यो। अब त्यो चाहिँ तपाईँको आफन्तको विरुद्ध पनि गर्नु पर्यो। तपाईँको आफन्तको जीवनमा आएको परिवर्तन त जति तपाईँलाई थाहा हुन्छ, अख्तियारलाई थाहा नहुन सक्छ, राष्ट्रिय सौता केन्द्रलाई थाहा नहुन सक्छ, अदालतलाई थाहा नहुन सक्छ होइन। त्यस कारण आफन्तहरूले पनि कसैको आफन्तको चाहिँ जीवनमा अस्वाभाविक रूपले परिवर्तन आएको छ भने उजुरी गरिदिनु पर्यो क्या। विदेशमा तपाईँले हेर्नुहुन्छ भने बच्चालाई कुट्यो भने त्यो 5 मिनटभित्र त्यहाँको पुलिस आएर ढोका ढकढक्याउँछ होइन। त्यति धेरै इन्टलरेन्स हुन्छ र उनीहरू चाहिँ एउटा उजुरी गर्न सक्षम हुन्छन्। र बच्चालाई स्कुलमा जाने बित्तिकै तिमीलाई बाउ र आमाले कुट्यो भनेदेखि यति नम्बर 100 नम्बरमा फोन गरेर भने बच्चालाई सिकाउँछ र बच्चाले कहीँनिर गाली गरे बित्तिकै भन्छ भने जस्तै हाम्रा नागरिकहरूले पनि आफ्ना छिमेकीको बढ्दै गरेको तला गनेर बस्ने होइन, घरको तला गनेर बस्ने होइन, थपेको गाडी गनेर बस्ने होइन कि त्यसको विरुद्ध यसको सम्पत्ति कहाँनिर आएको छ, अस्वाभाविक सम्पत्ति छानबिन गरेर भनेर त्यो चाहिँ मनी लन्ड्रिङ डिपार्टमेन्टमा हुन्छ, उजुरी गरेर हुन्छ, राजस्व अनुसन्धानमा गरेर हुन्छ, अख्तियारमा गरेर हुन्छ, उजुरी गर्नु पर्यो क्या। सबभन्दा पावरफुल भनेको उजुरी हो। उजुरी गरिदिनु पर्यो र उजुरी निष्पक्ष ढङ्गले त्यो निकायले पनि छानबिन गर्नु पर्यो।
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रम राजनीति र विकासको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।